नमस्ते। आज हामी मिथुन लग्न भएका व्यक्तिहरू कस्ता हुन्छन् भन्ने बारे अलि गहिरिएर कुरा गरौँ है त।
नमस्ते। एकदमै यो चाखलाग्दो विषय हो। हाम्रो आधार चाहिँ merojyotish.com मा प्रकाशित मिथुन लग्नको शुभाशुभ भविष्यफल भन्ने लेख हो।
हो, सुरुमै भनिहालौँ, लग्न भनेको चाहिँ ज्योतिषमा ठ्याक्क जन्मदा पूर्व दिशामा कुन राशि उदायो भन्ने हो। यसले मान्छेको स्वभाव, पहिलो प्रभाव कस्तो पर्छ भन्ने देखाउँछ रे।
अनि मिथुन लग्नको मुख्य ग्रह मतलब स्वामी ग्रह चाहिँ बुध भयो।
ए, बुध। बुध भनेपछि त बुद्धि, बोलीचाली, तर्क यस्तै कुराहरू आयो है।
हो त, त्यसैले स्रोतले के भन्छ भने मिथुन लग्नका मान्छेहरूमा एकदमै धेरै प्रतिभा हुन्छ, बहुमुखी, अनि बुद्धि पनि निकै तेजिलो।
बहुमुखी प्रतिभा र तेजिलो बुद्धि।
अनि उनीहरूको दिमाग यस्तो छ नि, कहिले खाली बस्दैन, सुरेरी केही न केही सोचिरहने, एउटै समयमा अनेक कुरा खेल्छन् दिमागमा।
ए, त्यो त एक किसिमले बेचैनी जस्तो पनि भयो नि, होइन र? सधैँ नयाँ कुरा खोज्ने।
हो, त्यसलाई मानसिक बेचैनी पनि भन्न मिल्ला, तर त्यसैले उनीहरूलाई नयाँ कुरा जान्न सिक्न एकदमै मन लाग्छ।
यो दिमाग चलिरहने कुरा त गजब लाग्यो। अनि लेखमा उनीहरूमा बच्चा जस्तो एउटा आकर्षण, अलिकति कोमलता पनि हुन्छ भनिएको छ।
त्यो बालसुलभता भनेको सायद उनीहरूको जिज्ञासुपनसँग जोडिएको होला, संसारलाई सधैँ नौलो आँखाले हेर्ने।
अनि बुद्धि चाहिँ कस्तो खालको? लेखले त गाह्रोभन्दा गाह्रो काम पनि सजिला बनाउँछन् भन्छ। गणित जस्ता विषयमा पनि रुचि हुन्छ रे।
हो, उनीहरू समस्या समाधान गर्न खप्पिस हुन्छन्, जहाँ तर्क चाहिन्छ, विश्लेषण गर्नुपर्छ, त्यस्तोमा त झनै, जस्तै गणित वा कुनै जटिल कुरा बुझ्नुपर्दा।
ए,
यो किताबी ज्ञान मात्र होइन, व्यावहारिक समस्या कसरी सुल्झाउने भन्ने कला पनि हो के।
अनि त्यो ठट्टा गर्ने बानी नि, लेखमा भनिएको छ कहिलेकाहीँ उनीहरूको ठट्टाले मान्छे रिसाउन पनि सक्छन् अरे।
हुन सक्छ। बुध ग्रह बोलीको पनि कारक हो नि त, शब्दहरूसँग खेल्न सिपालु हुन्छन्। उनीहरूको ह्युमर अलि फरक, अलि बौद्धिक हुन सक्छ, सबैले ठ्याक्कै नबुझ्न सक्छन्।
ए हो र, त्यो त ख्याल गर्नुपर्ने कुरा रहेछ।
अब अलिकति शारीरिक पक्ष र व्यवहारतिर जाउँ न त। स्रोतले के भन्छ भने उनीहरू प्राय मध्यम कदका हुन्छन् रे, अनि शारीरिक बल लगाउने काम भन्दा दिमाग लगाउने काम नै बढी मन पराउँछन्।
अनि त्यो दुई स्वभाव भन्ने शब्द पनि आयो नि लेखमा, त्यसको मतलब के हो? त्यसले व्यवहारमा कस्तो असर पार्छ होला?
दुई स्वभाव भनेको डबल नेचर जस्तो, यसले उनीहरूको लचकता देखाउँछ, मतलब परिस्थिति अनुसार आफूलाई बदल्न सक्ने खुबी।
ए, एड्याप्टेबल भन्न खोजेको।
हो, एकदमै एड्याप्टेबल। यो कमजोरी होइन नि, यो त परिवर्तनशील संसारमा सफल हुने ठूलो गुण हो।
स्रोतले त यो क्षमतालाई अद्वितीय नै भनेको छ।
हो नि। मिथुन लग्नको चिन्ह हेर्नुभयो भने एकातिर गदा बोकेको पुरुष, अर्कोतिर वीणा लिएकी स्त्री। यसले पनि त्यो दोहोरो प्रकृति, त्यो बहुआयामिकता देखाउँछ।
अह, साँच्चै। मतलब कहिले तर्क र बल, कहिले कला र कोमलता।
ठिक भन्नुभयो, त्यस्तै संकेत गर्छ। कहिले एकदमै कडा, कहिले एकदमै नरम व्यवहार देखाउन सक्छन्।
यो त साँच्चै मल्टिडाइमेन्सनल व्यक्तित्व भयो, हैन? अनि समाजमा साथीभाइहरूसँग कस्तो हुन्छन् त?
यो एड्याप्टेबिलिटीले गर्दा सामाजिक जीवनमा पनि सजिलो हुन्छ। उनीहरूलाई एक्लै बस्न मन पर्दैन, साथीभाइ मान्छेहरूसँग घुलमिल हुन मन पराउँछन्।
ए, सोशल बटरफ्लाई जस्तै।
हो, भन्न सकिन्छ। स्रोतले के भन्छ भने उनीहरू जुनसुकै उमेर समूहका मान्छेसँग पनि सजिलै मिल्न सक्छन्। यो पनि उनीहरूको त्यही जिज्ञासा र लचकताकै कारण हो।
उनीहरूलाई फरक फरक अनुभव विचारहरू मनपर्छ होला त्यसो भए।
एकदम। अब खानपान, स्वास्थ्यबारे पनि केही कुरा छ कि, अनि व्यवहारिक ज्ञान मतलब प्र्याक्टिकल नलेज नि।
खानपानमा चाहिँ विभिन्न परिकार मन पराउँछन् रे, तर बाहिरको खाना खाँदा चाहिँ अलि होसियार हुनुपर्छ भन्ने सुझाव छ।
स्वास्थ्यमा चाहिँ कस्तो?
स्वास्थ्यमा चाहिँ मिश्रित खालको, कहिले सानोतिनो कहिले अलि गाह्रो समस्या पनि आउन सक्छ रे। सायद त्यो उनीहरूको व्यस्त, अलि तनावपूर्ण जीवनशैलीसँग जोडिएको हुन सक्छ।
ए,
तर व्यवहारिक ज्ञान चाहिँ राम्रो हुन्छ भनिएको छ। कसरी सिचुएसनबाट फाइदा लिने, कसरी अरूबाट काम लिने भन्ने राम्रो थाहा हुन्छ रे।
मतलब स्ट्रिट स्मार्ट पनि भए।
हो, त्यस्तै बुझियो। अनि सधैँ केही न केही सिकिरहने, व्यस्त रहने चाहना हुन्छ उनीहरूमा।
त्यसो भए यो सबै कुरालाई हेर्दा उनीहरू कस्तो खालको काममा बढी सफल होलान् त?
स्रोत अनुसार उनीहरूको त्यो हँसिलो स्वभाव, बोल्ने तरिका, व्यवहार कुशलताले गर्दा मान्छेसँग जोडिने कामहरूमा, जस्तै सेल्स, मार्केटिङ, म्यानेजमेन्ट, कन्सल्टिङ, योजना बनाउने।
जहाँ मान्छेहरूसँग इन्टरेक्सन हुन्छ।
हो, अनि त्यो बौद्धिक क्षमता र सिक्ने चाहनाले गर्दा रिसर्च वा पढाउने काममा पनि रुचि हुन सक्छ। जहाँ दिमाग चलाउनुपर्छ, जहाँ परिवर्तन भइरहन्छ, त्यस्तो ठाउँमा उनीहरू रमाउँछन्।
भनेपछि समग्रमा हेर्दा मिथुन लग्नका व्यक्तिहरू बौद्धिक, जिज्ञासु, एकदमै परिस्थिति अनुसार चल्न सक्ने अनि सामाजिक हुने भए, होइन त?
हो, मुख्य शक्ति नै त्यही बहुमुखी प्रतिभा र परिवर्तनलाई स्वीकार्ने क्षमता हो जस्तो देखियो।
हो, निश्चित रूपमा। तर यसले एउटा गहिरो प्रश्न पनि उठाउँछ नि, होइन र?
कस्तो प्रश्न?
यस्तो सधैँ चलिरहने, बौद्धिक रूपमा यति सक्रिय, यति धेरै आयाम भएको व्यक्तित्वले जीवनका विभिन्न पक्षहरू, काम, सम्बन्ध, आफ्नो रुचि, यिनीहरू बीचमा सन्तुलन चाहिँ कसरी कायम राख्छ होला? त्यो निरन्तरको दिमागी दौडले शान्ति र स्थिरतालाई कसरी ठाउँ दिन्छ होला? यो पनि सोच्नुपर्ने कुरा हो।
हो त नि, यो साँच्चै विचार गर्नुपर्ने पक्ष हो।